तपाईँ नि।
म सधैँ मिलाउँछु पचौरी पचौरी टाटियो।
गुर्बीबाङबाट होला नानीहरू।
मैले रियलाइज गर्छु नि त बाटो कस्तो छ। धन्यवाद दाई। यो मकै चाहिँ यहीँ मात्र पाउँछ अरे क्या गाउँबाट, त्यता पनि अलिकति काम बाँकी नै छ। लास्ट साथीहरू नमस्ते।
के त थाहा छ, आज यिनले लोटाइदिनु भने चाहिँ कति रे?
लोटाइछि त, लोटाइछिन् हुँदैन क्या, लडाइन भयो भने नलडाइन भने फ्री।
क्याप कट फ्री। नलडाइन भने क्याप कट लाइफ टाइमको लागि किनिदिन्छु भनेको त्यहाँ अप्सनै नरहेछ।
सो साथीहरू
भाग्यमानीको दुइटा ठुलो छ नि मेरो, त्यो भएर एक वर्ष मात्रै किनिदिनु पर्ने भयो क्या डिल। एक वर्षको पनि कति पऱ्यो अरे?
डिल भएको छ, अब हेरौँ के हुन्छ।
हन्ड्रेड डलर पऱ्यो।
त्यो होइन, 100 नि पर्ने, 78।
ल एक वर्ष किनिदिनु भयो। ल लटाएन भने फेरि लटायो भने फेरि तिमीलाई किनिदिनु पर्छ।
हामी लटाउँदैनौँ, हामी लडाउनु चाहिँ लडाउँछौँ तर लटाउँदैनौँ। सो साथीहरू लास्ट गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को न्यू डे न्यू भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। साथीहरू हजुरहरू त जसरी पनि सन्चो हुन नै पर्छ। साथीहरू म दिन रात यो राइड निक्लेको दिनदेखि दिनमा 6-7 चोटि लड्दा त म सन्चो छु भने हजुरहरू सन्चो नभए त अनि कहाँ हुन्छ त। हजुरहरू पनि सन्चो हुनै पर्ने हुन्छ साथीहरू, जसरी भए पनि सन्चो चाहिँ हुनै पर्ने हुन्छ। सो अहिले चाहिँ भर्खरै एमआरबी दाइले चाहिँ के कुरा गर्नुभएको भने चाहिँ, अनि अब मैले चाहिँ फेरि हिजो भ्लग गरिनँ नि त, अनि हिजो चाहिँ मैले नलडाइकन चाहिँ यो ठाउँमा हामी उहाँ ढोरपाटनदेखि यो ठाउँसम्म चाहिँ मैले नलडाइकन ल्याएको। त्यही भएर मैले हिजो 500 रुपियाँ प्राइज जितेको थिएँ। दाइले च्यालेन्ज गर्नुभएको थियो, तिमीले एक ठाउँ पनि लडाएनौ भने चाहिँ तिमीलाई मैले 500 रुपियाँ दिने भयो भन्नुभएको थियो। अनि फेरि लडाएनौ भन्दा ठिक थियो नि त, लोटाएनौ भने भन्नुहुन्छ, म किन लोटाउने, म त नलडाउने नि होइन। अनि आज पनि फेरि अर्को च्यालेन्ज गर्नुभएको छ, किनभने चाहिँ त्यो मेरो क्यापकटमा चाहिँ त हजुरहरूले स्टार्टिङमै पनि देखिसक्नुभयो होला होइन, त्यो स्टार्टिङमा हाइलाइट हुन्छ नि, त्यसपछि त्यो तेरी नजरों ने दिल का किया भन्दाखेरि आगो सट्ट आएर भ्लग यति यति भनेर आएको ठाउँमा चाहिँ त्यो आगो बल्ने जुन इफेक्ट छ नि, त्यो इफेक्टमा चाहिँ प्रो आइदियो क्या क्यापकटमा चाहिँ। अहिले क्यापकटहरू कति बाठो भएका, जुन बेसी युज गर्यो, जुन इफेक्ट बेसी युज गर्यो त्यसमा प्रो लगाइन्छ। त्यो प्रो भएको चिज चाहिँ हामीले नकिनेकन युज गर्न पाउन्न होइन, युज गर्यो भने एक्सप्लोर हुँदैन भिडियो नि त। अनि त्यही भएर चाहिँ दाइ फेरि यस्तो भयो भने आज फेरि च्यालेन्ज दिइहाल्नुभयो। आज हामी जहाँसम्म पुग्छौँ, यो अहिले चाहिँ हामी ठ्याक्क कुन ठाउँमा छौँ भन्नु पर्दाखेरि हामी चाहिँ अहिले मिसी खोलामा छौँ। मिसी खोला नि, सरी गाइज प्रोनाउन्सिएसन रङ भयो भने त्यसको लागि चाहिँ सरी, किनभने अब म पनि हिजो बेलुका फर्स्ट टाइम आएको, त्यस साह्रो नाम पनि थाहा छैन। यता चाहिँ मिसी खोला झ्याउ खोला यस्तो भनिँदो रहेछ। हामी चाहिँ यो ठाउँमा छौँ। अब यहाँबाट कति 3 घन्टा, लगभग 3 घन्टामा चाहिँ हामी उहाँ रुकुमकोट पुग्छौँ। रुकुमैकोटा गरेर त्यहाँ टिकटक पनि बनाउनु पर्ने हुन्छ बोर्डनिर होइन। अनि त्यही भएर चाहिँ त्यो मेरो क्यापकटमा त्यस्तो भएर चाहिँ फेरि दाइले आज पनि च्यालेन्ज दिनुभयो, तिमीले आज हामी जहाँसम्म पुग्छौँ त्यहाँसम्म मैले एकचोटि पनि नलडाइ गएँ भने दाइले चाहिँ मलाई एक वर्षको लागि क्यापकट किनिदिनु हुने बाला छ, जुन चाहिँ कति $78 छ होइन। जस्तै नेपाली 10, जस्तै 9, 10, 11 हजार कति हुन्छ, 10-11 हजारै हुन्छ होला लगभग। अनि हो त्यो चाहिँ मलाई किनिदिनु हुने वाला छ। तर के होइन, मेरो साथी सुरक्षाले के भनेको छ भने उसलाई एमआरबी दाइलाई बेबी मेरो साथी लडिन् भने पनि किनिदिनु है भनेको छ। तर म जति सक्दो नलड्न कोसिस गर्छु साथीहरू, तर लड्यो भने नि मैले आउँछु जस्तो यहाँ वातावरण छ क्या, बुझ्नु भएन। त्यो भयो भने चाहिँ मैले क्यापकटमा भएको जति पनि इफेक्टहरू छ नि, मैले पैसा लगाएर किनिसकेपछि चाहिँ त्यहाँको एभ्री इफेक्टहरू चाहिँ मैले युज गर्न पाउँछु क्या साथीहरू। त्यसको त कति मजेदार हुन्छ भन्नु त। अनि सो त्यही हो। अनि जतिसक्दो चाहिँ मैले चाहिँ नलडाउनु कोसिस गर्छु। नलडाउनु कोसिस गर्नु त मेरो लागि राम्रो हो नि त साथीहरू। लड्दा लड्दा यतै दुख्ने यतै दुख्ने यतै यतै यस्तो यस्तो दुख्ने भयो त म मेरो मरेको जुनी हुँदैन। सो जतिसक्दो आज म नलडाउने कोसिस गर्छु। भन्नुहुन्छ भने बाइक पनि लड्दा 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 यस्तो यस्तो आडे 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 भएको छ, बाइक पनि ए ए भइरहेछ। जस्तो तसो मैले कुदाउनु चाहिँ कुदाइरहेको छु। सो अनि अब अहिले चाहिँ हामीले बिहान उठेर चिया सिया मात्र खायौँ होइन। अनि अब चाहिँ दाईहरू पनि उठ्सक्नु भएको छ, सबैजना रेडी भइसक्यो। अब चाहिँ हामी ब्याग प्याक गर्ने, लुगा सुगा लाउने, रेडी भएर हामी चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। सो रेडी भइसकेपछि निक्लिने बेला भेटौँ है। अनि साथीहरू अर्को कुरा, मलाई यो कपाल आज केही गर्नै मन छैन। हामी हिजो नुहाइधुवाइ कार्यक्रम गऱ्यौँ नि त, यस्तो जाडोमा पनि कपाल यस्तो ब्युटिफुल कपाल भइरहेछ। अहिलेको फुरफुर उमेरको केटीहरूको टिकटकमा कपाल यस्तै हुँदैन त नि, टिकटक पनि यस्तो यस्तो गर्दै बनाउँछन्, त्यस्तै कपाल भइरहेछ। अब के गर्नु यो कपाल, त्यो बालक लाभा टोपी लाउन परिहाल्छ, त्यो बादलमुखी टोपी, अनि त्यो लाउन परेपछि अब यो कपालको मरेकै जुनी हुन्छ। अब के गरौँ के गरौँ, मै अलपत्र परिरहेको छु कि यहाँनिर। तर म आज कपाल चाहिँ म बाँड्दिनँ होला। सो अब फटाफट रेडी हौँ। सामानहरू सबै कोठाभरि भद्रगोल छ। साथीले यता प्याकिङ गर्दैछिन्। हाल साथी, हाल हाल हाल।
म त सबभन्दा एक्टिभ
ऊ त एकैछिनमा रेडी पनि हुन्छ, लुगा सुगा नि खातखुत लगाइहाल्छ, पोको पनि एकैछिनमा पारिहाल्छ होइन साथीहरू। अनि तिम्रो खतरा मान्छे अब हतार त पोको पारेर ब्याग पनि बाँध्न गइहाल्छ।
ब्याग पनि मै फर्स्टमा मान्छु।
अब म पनि के काम साथीहरू, म पनि फटाफट रेडी भइहाल्छु है त।
म चाहिँ अब बुढालाई पेल्न थाल्छु भन न।
अब कस्तो पापी बुढा
मतलब अब मेरो बुढाले गरिदिन्छ, मैले गर्नु पर्दैन भन्छ यसले।
हाम्रो त बुढा छ र पो गर्छ, तिमी पनि बिहा गरेर बरै, तिम्रो त बुढा नि छैन, उसको त मरेकै जुनी भएछ। सम्मान कार्यक्रम हुँदैछ साथीहरू।
चुनावमा लड्नुहुन्छ अरे होइन?
Thank you sir. सबजनाले मलाई भोट हाल्नु।
ल साथीहरू, सम्मान कार्यक्रम भइसक्यो, अब चाहिँ हामी यहाँबाट निक्लिन पर्ने हुन्छ है।
तर अर्को कुरा, म चाहिँ म्याग्दीबाट होइन,
अब यहाँनिर चाहिँ हाम्रो यहाँनिर के भयो, यो के बिदाई कार्यक्रम, सम्मान कार्यक्रम होइन, गलत बोलेछु गलत।
म चाहिँ म्याग्दीबाट। हाम्रो म्याग्दी त्यति विकास भएन बागलुङमा आउँदाखेरि मलाई यति विकास भएको देखेँ कि बागलुङ।
कस्तो महसुस हुँदैछ साथी? ल साथीहरू, लागि अब सर र आज चाहिँ भन्नुपर्दाखेरि मैले चाहिँ एकचोटि पनि नलडाइकन हामी जहाँसम्म पुग्छौँ त्यहाँसम्म जान पर्ने हुन्छ। अनि मैले एकचोटि पनि लडाइनँ भने मैले प्राइज पाउँछु है। प्राइज के भनेर चाहिँ अब अघि भिडियोको स्टार्टिङमा हजुरहरूले थाहा पाइसक्नु भइसक्यो होला है। अनि यहाँ बागलुङ जिल्लामा चाहिँ हाम्रो अलिकति यहाँनिर कति राम्रो बिदाई कार्यक्रम भयो। सो सम्पूर्ण यहाँको महानुभावहरूलाई धेरै धेरै धन्यवाद। लाएर चाहिँ हामीले यहाँ बाँध्न पर्ने हुन्छ साथीहरू, किनभने घाँटीमा लाएर चाहिँ राइड गर्न अलिकति गाह्रो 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 हुन्छ नि त। टक्कै अनि यहाँनिर बाँधेपछि त टक्क मोटो भ्लगिङ गर्दा नि सट्ट क्यामेरामा झल्लल्लल्ल कति दामी हुन्छ होइन।
ल ल ल ल,
यो चाहिँ फेरि हाम्रो एमआरबी दाईको स्टाइलमा हो, दाईले उता बाइकमा बाँधिसक्नु भएको छ। अनि मेरो नि यहाँ चट्ट भयो होइन, चट्ट चट्ट भयो चट्ट। मेरो बुढालाई के भयो?
यो डोरी एक ठाउँ देख्नु किन्नुपर्छ।
ए मेरो बुढाको त फेरि बाँध्ने ठाउँ भएन रहेछ।
यहाँ डोरी भयो, यहाँ बाँधिदिन्छु म।
मेरो बुढालाई त आज बेहुला जस्तो देखाएको छ भाइ, बेहुला जस्तो। सो साथीहरू, अहिले चाहिँ हामी होटलदेखि अलिक यता आइसक्यौँ। अनि त्यहाँ ठ्याक्क हामी बिहान उहाँ होटलनिर बसेको ठाउँलाई चाहिँ ठ्याक्कै चाहिँ त्यो निसी खोला चाहिँ नभन्ने रहेछ, अलिक यता वरतिर चाहिँ यता निसी खोला भन्ने जग्गा रहेछ नि त। अनि आजको हाम्रो बिहानको खाना प्रोभाइड गर्नुभएको छ यता हाम्रो दाइले। उहाँहरूको चाहिँ यहाँ होटल रहेछ। होटलको नाम के भन्नुभयो दाइ?
Western Town Hotel, Western Town Hotel.
ल साथीहरू सुन्नुभयो नि।
मार्सी चामल, मार्सी चामल। आज तिमी प्रचण्ड, तिमी दुर्गा प्रसाई पश्चिमको, ए पूर्वको तिमी दुर्गा प्रसाई,
बेबी आलु जान्छ।
तपाईँ चाहिँ तपाईँ पर्चण्ड सर्चण्ड के होइन, तपाईँ चाहिँ भाग्य नेउपाने हो।
म चाहिँ प्रचण्ड। आउनुहोस् दर्शक दिन, आज म के देखाउँदैछु यो भनेको अहिले हामी निसी गाउँपालिकाको निसी खोलाको निसी गाउँमा छौँ हामी।
के देखाउनु? साथी, अनि के खानेवाला छौँ?
आज तपाईँहरूलाई अचम्मको चिज देखाउँदैछौँ कि आज हामी नाटक गरेर म प्रचण्ड र बेबो चाहिँ दुर्गा प्रसाई भएर यहाँ ब्रदरले चाहिँ हामीलाई मार्सी चामल, ए ब्रदर पो मार्सी चामल दुर्गा प्रसाई, म के विवाह प्रचण्ड, ए प्रचण्ड पूर्वको, ए
भगवान्, मलाई केटाको किन क्यारेक्टर दिनुहुन्छ?
बाबुहरू खाना खान्छ,
केटीहरू पनि छ नि।
तिमी त्यसो भनेपछि पूर्वकै हो, पूर्वको झापाली के
खाइसकेपछि
अनि म केटीलाई केटा बनाएर त कहाँ हुन्छ त, मलाई केटीकै क्यारेक्टर दिन पर्यो।
विवाह। त्यसपछि तिमी को भनेपछि ए तिमी त्यो आशिका दिदी, ल भात महँगो नबेच्नु है, कहाँ हुन्छ आशिका दिदी।
ल बस्नुहोस्, ल सिस्टर बस्नुहोस्।
कस्तो ठ्याक्कै ठ्याक्कै नाम पनि ल्याएको, अब मैले गाजा लाउन मात्र बाँकी होइन त।
यहाँ भोक लाएर पेटमा कुर्र गरिसकेँ मैले अहिले।
हामीलाई पनि त्यस्तै कुर्रै भएको। ल
आज चाहिँ बेबोले जित्छिन् कि जित्दिने थाहा छैन,
नभन्नु, बिर्सिसकेको थिएँ मैले त यार, फेरि मेरो मुटु ढकढक गर्छ।
ढकढक गरोस् तिम्रो मुटु।
अब पुरै पिच बाटो हो क्या, के हुँदैन।
अफरोड नि छ माथि एक ठाउँ दुई ठाउँमा,
छैन छैन, केही अफर छैन, ढुक्क चलाउँछ।
ए मतलब नभएको कुरा हो, जित्ने मैले नै हिउँमा चिप्लिन्छ म।
हिउँमा चिप्लिहाल्छ। हिउँमा अरूलाई हेल्प गर्नु भएन, आफै चलाउने हो फेरि। हुन त मलाई यहाँ 10,000 घाटा हुन्न त अनि।
ए कहाँ हुन्छ त्यसरी? ए अहिले आएर त्यस्तो
त्यस्तो नभन्नु है।
ढाँटेको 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 ल जिस्काएको।
हेला गरेको मलाई ढाँटेको ढाँटेको अनुहार हेर्नु नि ध्यान, ढाँटे पनि नढाए नि रिसाए नि हाँसे नि अनुहार त त्यही त हो नि, के त नि। अब त्यहाँनिर खाना खानु पर्ने हुन्छ साथीहरू है। हामी चाहिँ तातो घाममा यहाँ सडकको बस्यौँ, अनि टक्क खाना खाएर चाहिँ हाम्रो यात्रा सुरु गर्नुपर्ने हुन्छ। हेरौँ आज हामी कहाँसम्म पुग्छौँ है त। साथीहरू खाना आयो, रातो रातो, रातो पनि होइन, छिर्के मिर्के भात आयो, छिर्के मिर्के। अलिअलि रातो रातो हो, छिर्के मिर्के हो, तर अब क्यामेरामा कस्तो देखिँदैछ थाहा छैन, तर मेरो यी नाङ्गो आँखाहरूले हेर्दाखेरि चाहिँ छिर्के मिर्के देखिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ चुरु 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 चुरु। अनि यता कुखुराको मासु, वाउ छालावाला मासु, अनि यता साग, आलु र साग देख्न सक्नुहुन्छ। ल भात खाम, भात खाम,
आउनु भाइरस ब्रदर आउनु छिटो,
जानुहोस् जानुहोस् जानुहोस्। ल यतिको यहाँ हो, यतिको है।
ल ल ल ल
ल
बधाई छ, प्रगति गर्नु, पश्चिम फलोस् फुलोस्
ल आउनुहोस् तपाईँ नि।
ल।
ल आउनु।
धेरै नै लाइन अबिरको
उहाँलाई नै हो जोडी चाहियो।
अहिलेको राइडमा उहाँ सिङ्गल हुनुहुन्छ।
हामी उसको जोडीको एकदमै खोजीमा छौँ।
अङ्कल मक्का पाउनु भएछ, मेरो छोरा खाली छ है। जिस्काएको नि फेरि गाई, जिस्काएको सिरियस चाहिँ नलिनु है।
साथीहरू आज त यहाँ कति धेरै सामान, यता सामान उता सामान, अझै हामी चाहिँ उहाँ मासतिर के भन्छ उहाँ आमा समूहको गाउँबाट त्यता पनि अलिकति काम बाँकी नै छ। अब हामी चाहिँ मासतिर गाउँतिर लाग्छौँ, अनि त्यहाँ पनि अलिकति सामान थापेर चाहिँ हामी चाहिँ लाग्नुपर्ने हुन्छ साथीहरू। अब यहाँ काम कुरो सिधेर अब हामी चाहिँ निक्लेको। अब अलिकति त्यहाँ मासतिर फेरि आमा समूहमा पनि थोरै सानो कार्यक्रम छ।
अब त्यहाँ जानुपर्ने हुन्छ। यता हो जाने। साथीहरू आज त इज्जतको सवाल छ, आज त मैले कुनै पनि हालतमा बाइक लडाउनु हुन्न। साथीहरू अब यता कार्यक्रम थोरै, आज चाहिँ लास्टै ढिला होला जस्तो छ। अब यहाँ छट्टापट्टा छिटो छिटो कार्यक्रम हो। अनि त्यहीँ मात्र बस्ने होइन नि त हामी त, अनि कहाँ हामी रुकुमकोटमा मात्र बस्ने होइन नि त, हामी त माथि जाने।
बेचेर खायो कि भए?
मेरो बुढालाई बेच्न सक्दैन कसैले, म भइन्जेल कसैले बेच्न सक्दैन।
यहाँ आउँदाखेरि यसो स्वागत गरौँ। हाम्रो गाउँमा आउँदाखेरि अरू दिनु के छ र,
सम्मान भयो हो।
अरू दिनु त हामीले के नै छ र, यो हाम्रो गाउँमा आउँदाखेरि यसो स्वागत गरौँ।
ल हजुर हजुर
हाम्रो यो त हाम्रो दलितको टोल हो यो भरि।
हजुर।
नमस्कार।
ल साथीहरू अब यहाँबाट लाग्नुपर्ने हुन्छ। साथी बाइक तिमीले त यहाँ नजिकै राखेछौ, मैले त उठाउनै मिलेन नि। लाग्यो आज त यता नि सामान उता नि सामान, सामान गर्दा गर्दै गर्दा गर्दै यहाँनिर हाफ बेला हुन लागिसक्यो, आधा दिन बित्न लागिसक्यो साथीहरू। सो अब चाहिँ हामी यहाँबाट ढिला नगरिकन एकदमै फटाफट हाम्रो यात्रा अगाडि बढाउँदै गइरहेका छौँ साथीहरू। अहिले चाहिँ साथीहरू हाम्रो चाहिँ यो बाइकलाई पनि पुरै यहाँ मङ्सिर लागेको फिल भइरहेको छ, यसलाई नि बेहुला बनाइदिएको छौँ हामीले होइन। दामी यहाँ बाइक पनि पुरा चलपल भइरहेछ, खतरा छ हाम्रो एक्सपल्स बाइक, बबाल बबाल। मैले यत्रो विधि लडाउँदा पनि यतिसम्म साथ दिइरहेछ भनेपछि यो खतरै हो क्या साथीहरू, बुझ्नु भएन। अनि अब अहिले चाहिँ पुरै पिच रोड छ, मलाई चाहिँ फेरि पिच रोडमा चाहिँ कुदाएको खासै भिडियो गर्न मन लाग्दैन, लडे पनि मलाई अफ रोडमै म भिडियो गर्न मन लाग्छ क्या। यो रोडमा कुदाएको त के खिच्ने हो, मलाई त झ्याउ लाग्छ यो रोडमा कुदाएको त, यो आनन्दै यस्तो कुदाएको पनि के खिच्नु त नि होइन त। तर साथीहरू यो माथिको भ्यू नजारा, ओ my God कस्तो दामी यो फाट क्या, यो डाँडा, यो नाङ्गो डाँडा त झन् ओहो क्या ही बताऊ। र साथीहरू सुस्मिता पर जाँदैछ, मेरो बुढा यहाँ मेरो अगाडि, म चाहिँ सबैभन्दा लास्टमा छु। अनि ऊ एमआरबी दाइ र सुरक्षाहरू चाहिँ त्यो अघि माला टिका लाउने बित्तिकै गुटुङटुङ कुदिहाले होइन त। अनि हामी चाहिँ अलिकति फेरि त माला टिका लगाइसकेर पनि अन्तिममा त्यो फोटोसोटो खिच्दा गर्दा हामी चाहिँ अलिकति ढिलो भयौँ। लास्टमा हामी त कहाँ छोड्यौँ कहाँ छोड्यौँ क्या, हामी यत्रो लामो बाटो भइसक्यो, सहेको त छिटै कुदाइरहेको थियौँ, तर पनि उनीहरू बुढाबुढीलाई भेट्न सकिएन क्या। उफ मरेकै जुनी भयो। तर जे होस् बाटो चाहिँ राम्रो रहेछ। यता साथीले चाहिँ रेनकोट लगाई, धुलो धेर भयो अरे, लुगा मैला भयो अरे, हाम्रो नै अनुहार न गतिको भएको छ। लोभै लाग्छ साथीहरू यत्रो महँगोको लुगा यस्तो फोहोर भएको देख्दा। अब यसलाई धोएर सुकाउने वातावरण पनि हुन्न, उसले चाहिँ जे भए लगाइसक्यो। तिमी पनि लाउने हो? तिमी के गरेको? ए हिटर बाँधेको? हामी चाहिँ हिजो हिटर पनि किनेको थियो, अनि त्यो हिटरको व्यवस्था गरिदिनुहुन्छ भाइरसले। सुरक्षा र एमआरबी दाइ कहाँ पुगिसक्यो थाहा छैन, मेरो चाहिँ यो ब्याग फुस्केको थियो र चाहिँ ब्याग बाँध्नको लागि चाहिँ हामी यहाँनिर अलिकति रोक्यौँ। कस्तो बबाल देखेको साथीहरू, ओ my God हेर्नु त, वा नाङ्गै डाँडा नाङ्गै तेरीमा बतराहरू, लुगा लाउनु गर्नु छैन, लाज सरम छैन। हेर्नु त साथीहरू, वा गाउँ आएछ, गाउँ गाउँ, यो तलतिर गाउँ आएछ कति धेरै। अब सेम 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 छाना भएको गाउँ आएछ, कोही घरहरू पनि झन्डै सेम सेम। वाउ के हो र यो, यस्तो हुन्छ नि नयाँ ठाउँमा गइसकेपछि मलाई चाहिँ फेरि जे देखे नि वाउ लाग्ने क्या, जे देखे नि अनौठो, जे देखे नि राम्रो, जे देखे नि वाउ नै लाग्छ। तर तपाईँहरू आफै भन्नु न, जुन यो अगाडिको नजारा कस्तो छ, बवाल छैन त? त्यो गाउँ चाहिँ अघि मैले तपाईँहरूलाई आउँदाखेरि त्यहाँ के अरे बाटोमा त्यो मोटो भ्लगमा देखाएर थिएन। अहिले चाहिँ हामी त्यहीँ आयौँ ठ्याक्कै नि माथि नाङ्गो डाँडा टन्नै देख्न सक्नुहुन्छ। ठ्याक्कै यो गाउँको नाम के पर्छ सर?
लुकुम। लुकुम।
ए लुकुम। ए साथीहरू कन्फ्युजै हुने, कतापट्टि हो बाटो, यता हो। अनि यहाँनिर चाहिँ नि ब्ल्याक कालो कलरको मकै पाइने रहेछ क्या यहाँ। यो मकै चाहिँ यता मात्र पाइन्छ साथीहरू।
हेर न मकै कस्तो।
के फोटो साथी खिच्न पर्दैन, के फोटो खिच्न पर्छ र तिमीलाई? उसलाई चाहिँ जतिखेर यसरी रिस उठाउन पर्छ सुरक्षालाई क्या साथीहरू। अनि यो हेर्नु नि, यो कालो मकै, यो मकै चाहिँ यहीँ मात्र पाउँछ अरे क्या। हेर्नु त आमा, हाम्रोतिर त यस्तो विधि मतलब हल्का फुल्का छिर्के मिर्के त देखाएको छ, तर यसरी पुरै कालो वाला त मकै त देखाएको छैन नि त। तपाईँहरूले देख्नु भएको थियो, अब यतैतिर गर्नुहुन्छ भने त देख्नुभयो होला, यतैतिर तपाईँको कोही साथीभाइ छ भने तपाईँहरूलाई ल्याइदिनु भएको होला चिनोको रूपमा यस्तो होइन। तर मैले चाहिँ फर्स्ट टाइम देखेको है यो। अनि यहाँनिर यो के गरेको मलाई थाहा छ होइन त, चर्खामा यस्तो त्यो धागो बनाउनको लागि पनि सुरुमा यस्तो गर्छ नि। पहिला मेरो मम्मीले गर्नुहुन्थ्यो क्या यस्तो, यो यसरी लट्टा परेको हुन्छ नि त, यो चाहिँ खोल्नु भएको क्या, मजाले सर्लक्क सर्लक्क बनाउनु भयो क्या।
भेडाको उन के
भेडाको हुनु, भेडाको हुनु।
काम्लो बनाएको छ, लग्ने भए लग्नु।
काम्लो भनेको चाहिँ के, बरको कि लुगा?
लुगा हजुर, ए ओछ्याउने, ए यो तपाईँले बस्नु यस्तो बनाउनु भएको हो? ए यस्तो बनाउनु भएको रे पुरा यस्तो नि त नि। ए साथीहरू यहाँको अनौखा खालको मकै पनि देखियो, अनि त्यहाँ बुन्दै गर्नुभएको चिज पनि देखियो, दामी लाग्यो दामी। तर मलाई ऊ त्यो गाउँमा म फिदा भयो क्या साथी, बुझेन हौ। त्यो घरमा त पहेँलो पहेँलो के रहेछ भनेको त सबै मकै पो झुन्डाएको रहेछ नि। अब चाहिँ हामी यहाँबाट चिया खान्छौँ। कस्तो फटाइ केटी हो यो। अहिले चाहिँ फेरि घाँटीको माला पनि लास्टै ऊ अप्ठ्यारो भएर चाहिँ माला फुकालेर यहाँ राख्यो। खद्दै खद्दा भइरहेछ बाइकभरि, बाइकलाई दसैँ लागिरहेछ। ल न साथी हिँड न, नहिँड्ने हो तिमी। कस्तो कस्तो अटेरी साथी परेछिन् मेरो। आओ है, हामी यो लुकुम गाउँबाट पनि लाग्यौँ अब है। हेरौँ आज त त्यो म त कस्तो कन्फ्युज भइरहेको साथीहरू। त्यो गीतमा रुकुम मैकोट भन्छ नि त, रुकुम त अब जिल्ला भइहाल्यो, माथि मैकोट भन्ने चाहिँ ठाउँ छ अरे क्या कता, त्यही भएर पो रुकुम मैकोट भनेको रहेछ। म त एउटा ठाउँको नामै होला क्या रुकुम मैकोट भन्ने चाहिँ ठाउँको नाम होला भनेर सोचेको थिएँ, तर त्यो म गलत रहेछु साथीहरू, म गलत रहेछु, गलत। अब त म त लड्दा लड्दा पनि थकित भइसकेँ साथीहरू, थकित भइसकेँ। तपाईँहरूलाई पनि लडेको देख्दा देख्दा विरक्तै लागिसक्यो होला है, तर नि केही छैन। आज चाहिँ मैले नलडाउने बाचा गरेकी छु, हेरौँ के हुन्छ। आज चाहिँ मैले फेरि जित्नै पर्ने हुन्छ, किनभने मेरो क्यापकटको सवाल छ साथीहरू। बाटो यस्तो छ साथीहरू, तर क्यामेरामा त पुरा सजिलो देख्ने क्या बाटो, तर क्यामेरामा देखे जस्तो सजिलो चाहिँ छैन क्या, बुझ्नु भएन। मैले नि अब यहाँ कुदाउँदाखेरि त मैले त अब आफैले कुदाएको हुन्छु, मैले रियलाइज गर्छु नि त बाटो कस्तो छ, म किन लडेँ, म कस्तो बाटोमा लडेँ भन्ने त मलाई थाहा हुन्छ नि त। तर भरे त्यो बेलुका एडिट गर्ने बेला भिडियो हेर्छु कि हुन्न भई, कति आनन्दै बाटो देखिन्छ क्या, अनि छक्क पर्छु म त। अम्बो साथीहरू, नजारा त्यस्तै दामी, बाटो त्यस्तै डेन्जर। बस्नु सक्दिनँ क्या,
खुट्टाको ब्रेक हानियो क्या त्यस्तोमा त। ल झर, अँ झर, म हटाइदिन्छु एकछिन, छोड्यो झर, भ्यूको इन्जोय गरेर जाऊँ है।
यहीँ झर्नु।
यसो साइड लाउनु ल, तिम्रो वाइट म अड्काइदिन्छु राख।
ल
मैले लोटा हाने नि पाउनु नि तिमीले फेरि।
कहाँ तपाईँले जान जान लडाइदिन पाए, लडाइदियो भने त नि। अनि तिमी कति हेर, तिमीलाई फुलमाला लाएर हामीले ल्याएका छौँ,
You can see guys, लाएर ल्याएको छौँ क्यापको, म चेक गर्छु नि लोटा लोटा।
एकचोटि नि लटा छैन, कसम खाएर भन्छु मैले, छैन एकचोटि नि लटा छैन।
ल ल ल हो ल सही।
कस्तो बाटो है छ्या।
हेर त भ्यू
सो नजारा हेर्नु, ओभो यस्तो दामी। अनि त्यहाँ यहाँ पर टुप्पीमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हिमाल, हिमाल पनि कस्तो दामी टुप्पी।
धौलागिरी हिमाल। पहिला पहिला हाम्रो गाउँबाट डोल्पा जाने बेला डोल्पा यो साइडमा पर्छ नि त, अनि हाम्रो गाउँबाट ट्रेकिङ रुट हिँडेर आउँथ्यो कि, यसरी यसरी हिँडेर डोल्पा पुग्थ्यो कि। अनि मलाई नि जाम भन्ने, म त हिँड्न सक्दिनँ भनेर त्यो बेला सानै थिएँ नि त म, मलाई भाइरस ब्रदर अस्ति हिउँमा लडे जस्तो हो कि, त्यो आफ्नै खुट्टा ठोकेर लोटेको त अस्ति होइन। ल त्यही नै हो गाइस। ल अब बेबो धरानको पूर्वेली मान्छेलाई पनि हामी पश्चिममा आएर पश्चिमेली बोली सिकाइसक्यौँ, आइच र गइछ खाइछ भन्नु लगाइसक्यो यिनले चाहिँ।
कमेन्ट पनि त्यो आउन थालिसक्यो। तर कस्तो दामी नजारा। अझ यो उयो भयो क्या त, अलिकति त्यो धुम्म त्यो धुवाँ उडेको टाइपको भयो कि क्लिन भएको त कस्तो दामी
होइन अहिले हामी लकी हो, धुवा उडेको टाइममा त झन् तिमीले के देख्दै देख्दै एक थोरै देखेर यो हाम्रो भनेको बेस्ट टाइम। मसँग हिँड्यो भने जहिले लक टाइममा पर्छ कि।
हो।
एक हप्तासम्म नखुलेको हिमाल हामी गएर सुट गर्ने बेला 2 घन्टाको लागि 15 मिनटको लागि खुलेको, 15 मिनटमा हामीले त गीतै सकाइदिएको खिचेर भ्यूको।
सो नजाराको मजा लिनु साथीहरू।
जहिले एमआरपी दाइसँग हिँड बुझ्यौ, भाग्यमानी हुन्छ।
ओके, कस्तो लाग्यो साथीहरू यो भ्यू सिन हेर्नुहोस् अनि मलाई कमेन्ट गर्नु। ओह्रालो मात्र भयो भने चाहिँ खासै डर लाउन्न, तर ओह्रालोमा पनि अब त्यो ठुल्ठुलो ढुङ्गा खाल्टाङ खुल्टुङ भयो भने त डेन्जर डर लाग्छ नि साथीहरू होइन। लड्यो भने लड्यो लड्यो के हो के हो नि त हौ। अनि आमा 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 सुरक्षाहरू त तल्ल तल्ल ऊ त्यो सम्म बाटो भएको ठाउँमा पुगिसक्यो नि सुरक्षाहरू त। हामी चाहिँ त्यहाँ एकछिन अब त्यो अलिकति नजाराको मजा लियौँ होइन, बल्ल बल्ल आइएछ, फेरि फेरि आउन पाइएला नपाइएला होइन त। अनि त्यहीहरू चाहिँ टक्क एकदम सेटिस हुने गरी चाहिँ नजारा हेऱ्यौँ। अनि त्यसपछि चाहिँ अहिले हामी लागेको ओह्रालो झर्दैछौँ। साथीहरू कहाँ पुगिसक्यो थाहा छैन। कुन ठाउँ आएको अरे यो भर्खरै?
हामी आएको तक्सेरा।
हजुर तक्सेरा।
तक्सेरा।
साथीहरू मैले चाहिँ फेरि यसरी ठाउँ ठाउँमा नाम सोध्न पर्ने हुन्छ, किनकि मलाई ठाउँको नामै थाहा हुन्न क्या।
जाउला।
यो गीत पनि छ, तक्सेरा जाउला भन्ने गीत पनि छ। उही दाइले चाहिँ ड्रोन उडाउँदै हुनुहुन्छ साथीहरू, देख्छ हो।
ढाडमा टोकिएन यार साइको अब
वा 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 वा, आइज आइज आइज। ओ ल यहाँ चाहिँ टक्क लाएर तक्सेराको यस्तो भ्यू देखाइदिनु भयो दाले चाहिँ।
नेपालीको गीत सुने हौ।
वल्लो डाँडा पल्लो डाँडा गरेर के अरे दाइ?
मैकोट चिरैमा तक्सेरा झरौला रन्थनमा परौला।
र दाइले गीत गाउँछन् हौ खाल खालको।
मेरो लिरिक्स खतरा हुन्छ, आफ्नै हुन्छ लिरिक्स फेरि।
ए ए हो,
भन्नु त आएको यहाँ।
ढोरपाटनमा घर बसौला अगुनेको ढोरी परिरहेछ धोरी मुनल बुनी।
हामीले त रुकुमैकोटा भन्नेमा त खोइ त बनाउनु पाएन, कहाँ थियो? ए अझै आउन बाँकी छ। ए मैले सोचेको थिएँ आज त आइपुगिन्छ भनेर साथीहरू होइन।
यही नजिकै हो मैकोट बाटो काट्छ नि।
सो तक्सेरा जग्गामा तपाईँहरूले एकलट देखाउन चाहन्छु साथीहरू, देख्न सक्नुहुन्छ उता माथितिर यो मुनिको भ्यूमा पनि यसरी घाम लाग्दै भए कस्तो दामी देख्थ्यो होला नि, तर छैन साथीहरू। माथि त्यो नाङ्गो डाँडातिर घाम लागिरहेछ अनि यता मुनतिर चाहिँ हजुरहरूले एउटा बस्ती देख्न सक्नुहुन्छ पुरै। त्यहाँ सेम सेम छानो छ त्यहाँको घरहरूमा, सबै घरहरूमा। यतातिर ऊ त्यहाँ पर त स्कुल पनि होला भाइ, हो रहेछ, कत्रो लामो छ। यता यता छ नि ऊ त्यो गाउँ र यताको गाउँमा चाहिँ सेम सेम छानो भएको छ साथीहरू। अनि यता देख्न सक्नुहुन्छ सट्ट लाएर सबैजना अहिले चाहिँ हामी रेस्ट गरिरहेछौँ। अब चाहिँ एकदम अलिकति चिसो भएको अवस्था, अब चाहिँ हामी यहाँबाट लाग्छौँ है। अब हेरौँ कहाँनिर पुगिन्छ, कहाँ बस्छ। म त सोचेर थिएँ आजै हामी उहाँ रुकुमकोट पुग्छौँ, के अरे मैकोट भन्ने ठाउँ पुग्छौँ र रुकुमैकोटा रुकुमैकोटा गर्छु भनेको त यी। ल साथीहरू फाइनली अहिले चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। हामी चाहिँ यहाँनिर हामी तक भन्ने गाउँमा आइसकेको छौँ होइन। अनि कस्तो यो आज यो मेसी देखेको होला है, मतलब त्यो टिका क्या दलिएर क्या अब हेलमेट लगाएर टोपी लगाएर यस्तो ल्यापारबाई भएको होला होइन। मुख धुने त यहाँ फुर्सद टुङ्गो छैन साथीहरू होइन। सो हामी चाहिँ यहाँनिर आइसकेको छौँ पाहुना घर होमस्टेमा। वाउ, नामै पाहुना घर भएपछि त पाहुना बेला भाइ भाइ आऊ। Thank you, स्वागत छ पाहुना घरमा।
हाम्रो welcome कार्यक्रम हुँदैछ। हाम्रो हालत त welcome गर्ने यस्तो हालत त छैन, त्यो पनि अब ठिकै छ।
मलाई येल्लो कलर
बुर्तिबाङबाट होला नानीहरू।
हामी
साथीहरू यहाँ हेर न, यहाँ भुराको मोज भएको, ओइ मोज गरेर पिङ पिङ खेला
अनि सुन्दहरे
पुटुङ टुङ टुङ। मजा आउँदैछ, मजा मजा आयो, मजा पिङ खेलेर। आउने बित्तिकै चाहिँ अहिले हामीले तातो पानी पिउँदैछौँ होइन। अनि यति खुसी, यति खुसी, मेरो खुसीको सीमा छैन क्या। अब हिजो पनि मैले के भन्छ नलड्कन ढोरपाटनबाट कहाँ उहाँ बुर्तिबाङसम्म मैले नलड्कन आइपुगेर मैले हिजो 500 प्राइज पाएको हो होइन। अनि आज पनि च्यालेन्ज पनि थियो, तर प्लस म खुसी चाहिँ केमा छु भने मैले च्यालेन्ज गरे पनि नगरे पनि मैले नलडाइकन यहाँसम्म आइपुगेँ नि त, म त्यही उपर खुसी लागिरहेको छ नि। मलाई चाहिँ के भएको थियो भने नि त होइन, अब मैले चाहिँ अस्ति अस्ति के भन्थेँ भने त्यो धेर लडेर लडेर ला मलाई त मान्छेहरूले के कति नराम्रो भन्छन् है, कति लड्दा रहेछ है बाइक त ध्वस्तै बनाई, यो त यस्तो कुदाउनु नजान्ने नि के गकी होली, यस्तो यस्तो भन्नुहुन्छ जस्तो मलाई फिल भएको थियो।
एमआरबी दाईसँग आएपछि त्यस्तो कहिले भन्छ?
भन्दैनन् भन्दैनन् रहेछ साथीहरू होइन। अनि टक्क मैले हिजो चाहिँ पुरा कमेन्टहरू हेरेँ होइन। आहा, तपाईँहरूको कमेन्टले मलाई यति धेरै यहाँनिर के भन्छ मोटिभेट भएको छ, यस्तो आनन्द आयो तपाईँहरूको कमेन्टले होइन। एकदम अब भन्नुभएको छ नि त, अब फर्स्ट फर्स्टमा हो यस्तै हुन्छ, तर पनि हार नमान्नु भन्नुभएको छ साथीहरू। त्यही भएर मैले हार नमानेर म यहाँसम्म आइपुगिसकेको छु। के हो
दामी हो दामी।
त्यसै मस्किने हो छ्या
तिमी बोले सुनेर लाज लाग्यो मलाई।
छ्या। म हेर्नु त साथीहरू, म बोले सुनेर लाज लाग्ने अरे। हजुर अब आमा आउने, म आउने छ्या, हेर्नु त बुढाबुढी।
सही हो। अरूभन्दा नि यो प्राइस ठुलो कुरा भएन। बेबलले राम्रो चलाउनु भनेकै धरानीहरूको सान हो, सान पूर्वेलीहरूको सान।
होइन होइन, धरानीहरूले धेरै हेप्छन् दाइ, पत्रकारलाई मात्र एकदम प्रथम प्राथमिकता दिन्छन् धरानमा भन्ने।
किन?
अब सबैलाई चाहिँ भन्न खोजेको होइन, मैले भोगेँ नि त त्यो अस्ति। अब त्यहाँ हाम्रोमा भएको थियो होइन, त्यहाँ भित्र छिर्ने ठाउँमा दुनियाँ दिवाना मान्छे छिरिरहेछन्, त्यस्तै त्यो भुराहरू छिरिरहेछन्, हामी भित्र छिर्छौँ।
के भयो त्यो?
सुम्निमा पारुहाङ साँझ भएको थियो। अनि अब हामीलाई त हामीले त्यहाँ गएर भिडियो सिडियो बनाउनु भनेको झन् त्यो हाम्रो धरानको लागि हामीले प्रमोट गरे हो नि त, दुनियाँले देख्छन् होइन, कति देश विदेशबाट
हो, एकछिन एकछिन, धरानले हिरा नचिनेको हाम्रो CR7ले भने जस्तै।
हो। अनि हो नि त दाइ, देश विदेशबाट त्यहाँ सपोर्ट गरिरहेको छ सुम्निमा पारुहाङलाई। अब उहाँहरूले आफ्नो आँखाले प्रत्यक्ष देख्न नपाए नि मेरो थ्रोबाट नि त देख्न सक्छन् नि त होइन त। त्यो हुँदाखेरि चाहिँ अब हामी पनि भित्र जान्छौँ, अलिकति अगाडि जान्छौँ, किनभने धेरै मान्छे गइरहेको थियो नि त। तपाईँ के हो पत्रकार हो रे क्या। अनि मेरो साथी चाहिँ छिरिरहेछ होइन, अनि साथीले अलिकति यसो डटफट हान्न खोजी, उनीहरू पनि भिडियो बनाउने हो भने क्या।
अब यस्तो नि हुन्छ फेरि, अब यस्तो नि हुन्छ, तिमीलाई एउटा मान्छेले गर्दा तिमीले होललाई भन्न नि मिल्दैन। त्यो टिकट हेर्ने मान्छे तिमीलाई छिर्न नदिने मान्छेले तिमीलाई नचिनेको हुनसक्छ र त्यो मान्छे अरू साइको नै हुनसक्छ होइन।
होइन भन्दा त बुझ्न पर्ने हो नि त दाइ। अनि
हो, त्यो मान्छे साइको हुनसक्छ। तँलाई
मेरो साथीले यहाँ सुन्नु के भन्नु भने होइन, उनीहरू पनि यसरी भिडियोहरू गर्छन् भने कार्ड देखाउनु रे क्या। म म पत्रकार हो त, मैले कार्ड देखाउनुलाई
हो, नेपालमा यही प्रब्लम छ। अब हामी युट्युबरहरू मिलेर चाहिँ एउटा युट्युबको संस्था खोलेर चाहिँ यो हो भनेर चाहिँ चिनाहरू चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन।
एउटा ए हो
किनकि हामीलाई के युट्युब छ, युट्युब नेट नचल्ने ठाउँमा त हामी कोही होइन, अठारै देखाउन मिल्यो नि त होइन, नचिन्ने मान्छेलाई।
हो दाइ। अनि फेरि
त्यो भएर चाहिँ फिल्महरूको पनि सबैको कार्ड हुँदो रहेछ होइन, तर हाम्रो चाहिँ छैन रहेछ कि त्यस्तो कार्ड। हाम्रो चाहिँ बनाउनु पर्छ। अब कोही सिसन दाई, अब नेपालको अलिकति हामीले मान्ने भनेको तपाईँ नै हो, तपाईँले अब लागू गर्नु पर्यो यो।
अनि सुरुमा चाहिँ छिर्न नदिया, अनि एकछिनमा चाहिँ फेरि छिर्न दियो। अनि मैले चाहिँ भने अघि छिर्न नदिनु भएको, अहिले चाहिँ के आधारमा छिर्न दिनुभएको भनिदिएको क्या मैले चाहिँ।
अनि के भन्यो त अनि?
छैन केही बाले फरेर भरे भित्र जान्छु त के को पत्रकार, यत्रो बच्चा नि त्यहीँ उभिएछ, त्यो हो नि त, तिनीहरू चाहिँ पत्रकार हुन् त।
भित्र चाहिँ भिआइपी क्या फेरि जो पाइ त्यही थिए क्या भित्र।
यस्तो त्यतिखेर चाहिँ लास्टतिर दिएको थियो होइन, मैले त
ए ल
रोइदियो नि त एकचोटि।
होइन रोने होइन, मैले त त्यतिखेरको भ्लगमा नि मैले त बोलिदिएको थिएँ क्या, भनिदिएको थिएँ, किन भन्दिनँ त नि।
ल ठिक छ, ठिक छ।
रिस उठ्दो हेला गर्ने सबैलाई एउटा हामी यस्तो हो भनेर चाहिँ प्रमाण चाहिँ हुन पर्ने रहेछ है दाइ।
तर हाम्रो लागि चाहिँ यो कार्ड चाहिँ बनाउनु पर्छ।
प्रमाण निकालौँ अब के आफै प्रिन्ट गरेर छातीमा टाँसेर हिँडौँ कि क्या।
हो, धरानले चिनेन भनेपछि बेबो बहिनीलाई हुन त अब यस्तो हुँदैछ क्या, आफ्नो ठाउँकोले आफैलाई चिन्दैन रहेछ।
चिनेन, बाल्लै दिएन, बाल्लै दिएन। हो
म्याग्दीकोले पनि मलाई खासै खास चिन्छन् त नि, गर्दैन नि त मलाई म्याग्दीमा गयो भने त्यो नि हुन्छ। त्यो एउटा किसिमको माया नि हो, एउटा किसिमको रिस नि हो, एउटा किसिमको दाह नि हो के। भन्नु खोजेको कोहीले माया गर्छन्, कोहीले रिस गर्छन्, यसले यस्तो पुग्यो भनेर, कोहीले दाह गर्छन् फेरि यसलाई यस्तो गर्नुहुन्न भनेर, कोहीले चाहिँ माया गर्ने नि हुन्छन्, फेरि माया गर्ने हुन्नन् भनेको चाहिँ होइन है फेरि गाइज।
तर अब यस्तो हुन्छ, तर ए यस्तो हुन्छ त उता मेरो मधेसमा गाउँमा त अब सधैँभरि त्यही हुर्केर आएको, त्यसमा चाहिँ उनीहरूले के गरेर पनि फरक पर्दैन कि, आफ्नै गाउँ दाजुभाइ दिदीबहिनी त्यस्तो हुन्छ होइन। तर अलिकति त्यो ठाउँमा चाहिँ अलिकति इज्जत गर्दै हुन्थ्यो जस्तो हुन्छ क्या, लास्टै हेपेको फिल हुने क्या, त्यही बुझ्नु भएन हो, त्यही भन्नु खोजेको मैले खासमा। जताबाट कुरा घुमाएँ नि त्यही हो साथीहरू कि। सो अहिले चाहिँ हामी आइसक्यौँ, तातो पानी खाइसक्यौँ, अनि यहाँनिर चाहिँ मगर ड्रेस लाउन पाइरहेछ। भन्नुहुन्छ भने म त भोलि ऊ त्यो मासतिरको गाउँ छ नि, त्यहाँ झुरुप्प घरहरू देख्नु भयो साथीहरू, हो यो घरै घर घरै घर छ नि। भोलि चाहिँ टक्कै यहाँबाट मगर ड्रेस लाएर चाहिँ त्यही मात्र पाउने अरे क्या साथीहरू, नत्र फाल्टु ड्रेस हामीले ल्याएन। अस्ति बरु मैले त थाइल्यान्ड जाने बेला त तामाङ ड्रेस पनि बोकेर ल्याएको थिएँ, तर यहाँ चाहिँ मगर ड्रेस पाउनु रहेछ। त्यो गाउँतिर घुम्न नगए भएको छैन, त्यहाँ यस्तो मन्दिर जस्तो चुचु चुचु पनि छ कि, त्यो के रहेछ म तपाईँहरूलाई भोलि भन्छु गएर। आज त टोटल कतिचोटि भइसक्यो निक्लिने बेला होटलमा, अनि त्यसपछि त्यहाँ अर्को होटलमा, अनि त्यसपछि यता आमा समूहवाला, अनि 3 ठाउँ, अनि आज यहाँसँग 4 ठाउँ।
हामीलाई आउनु भएको छ। अनि आज हामीलाई होटलहरू सबै भनिदिनु भनेको हामीलाई हो, भोलि
वाउ, ल धन्यवाद दाई।
ल
अहो आज त 4 ठाउँ गरेर टोटल बिदाई कार्यक्रम, welcome कार्यक्रम अनि सम्मान कार्यक्रम के के हो के के साथीहरू।
एउटा फोटो हानिदिनु त।
आज त एकदमै सम्मान्य सम्मान खुसियाली दिन छ।
तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
पछ्यौरी ए सघाउँदैनौ ए तानेर फसाउन नखोज सोझी ठानेर।
बस आउँछु।
हिजो गल्ती भयो आजलाई सरी गलबन्दी गलबन्दी च्यातियो टोलाउन खोजेको आफ्नै ठानेर।
आजलाई सरी त
हाम्रो पालो
अर्को भाग नि गाइदिनु राम्रो।
हिजै देख्या भनेर ढाँटेछ यो दाजुले, फसाउन आँटेछ गलबन्दी।
बास
उल्टो पो खाइछु। पछ्यौरी तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। ल
ए मनमा कतै छलकपट छैन नि, कस्तो तिम्रो एनालाइसिस भएन नि गलबन्दी।
छैन नि।
यो दाजुको बोली त चर्कै छ, तर यिनको केटो त अर्कै छ।
बस
पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। साथी ए साथीहरू म के गर्दैछु यहाँ? रमाइलो हुँदैछ साथीहरू। यत्तिको हुँदा चाहिँ जाडो भएको फिल पनि हुन्न क्या, बुझ्नु भएन? त्यो त्यस्तो लडेको त कहाँ हो कहाँ।
ल ल ल
कपडा च्याते कुन थियो ल है बिर्स्यो। ए कपडा च्यात्यो सियोले सिलाउँछु चिन्ता नलिनु म सबै मिलाउँछु। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
खोज्या जोरी त ढुकुरको दाइको बेउरा कार्तिके कुकुरको पछ्यौरी पछ्यौरी। गीत गाउन साथी स्वरै छैन। दाइहरूको पालो अब हामी पनि कहाँ छोड्छौँ त साथीहरू? को हो म? बेबो होइन त? राम राम, यस्तो त मैले कहिले गीत गाएको थिइनँ साथीहरू। यहाँ आएर के को हावाले छुयो छुयो, म त छक्कै पर्न आँटिसकेँ हो। ल कुरा खोल्छु केही पनि नढाँटी मनै परेलु जाऊ भो है डरै काटी। ए के भयो के भयो यहाँ? अलिकति वातावरण मिलाउनु साथी गीतको। ल ल ल, हार्नु भएको हो, हामीले जित्यौँ, नाचौँ उठेर। ल ल त ल ल ल।
कर्तव्यले यो कुरा दिँदैन भो भो अब अर्काको बुढीलाई लाँदैन।
ए दाजु किन यसरी बिच्केको लौ न मैले त्यत्तिकै जिस्केको पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोची ठानेर, फसाउन नखोज सोची ठानेर। ल अब यताबाट ल डेन्जर रमाइलो हुँदैछ साथीहरू।
आजैको रात हो जिस्कने त केटीको जातै हो।
गीत गाउनलाई यो दाजुको, ए सरी, गीत गाउनलाई यो दाईको दम छैन, केटा पनि जिस्किनु कम छैन। पछौरी पछौरी पागल हुन लाग्यो। सोची ठानेर।
ए तिम्रो कुरा सुनेर भएको छु म दङ्ग, पाँचवटी केटी पाल्ने दम छ नि मसँग। गलबन्दी च्यातियो तिमीले तानेर।
रात परेसी खान्छौ क्या हो काजु बोका कुरा नगर पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोची ठानेर। के के बोले मुखले? ल साथीहरू मिलेर ओभरै गाना गायो, साह्रै रमाइलो भयो। के के बोले बोले गल्ती भए माफ पाऊ भन्न चाहन्छु। अब चाहिँ हाम्रो खाना खाने बेला भइसकेको छ। ए ल साथीहरू, मैले त फर्स्ट टाइम मलाई यस्तो दोहोरी हान्दै हान्दै म त म्याकुरी जे पर्ला पर्ला भनेर हान्दिएको, साह्रै रमाइलो भयो। यहाँ दाजुहरू पनि घुम्न आउनु भयो रहेछ होइन, साह्रै रमाइलो भयो। ल खोइ त मेरो कोठामा त कोही नै छैनन्। अब हामी चाहिँ खाना खान निक्लिन पर्ने हुन्छ। रात पनि साह्रै परिसक्यो साथीहरू, यस्तै छ। तर आज डेन्जरै रमाइलो भयो है। के गर्ने हो बेबी, खाना खान जाउँ? आमामा राम्रो जबरजस्त। ओ चुपा खाएँ,
होइन, भिडियोमा कसले खिचेको? भिडियोमा कसले खिचेको?
ओ चुपा खाएँ साथीहरू, चुपा खाएँ मैले। लौ न नि के देख्न पर्यो नि भगवान्, राम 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 अरे क्या। गीतमा मेरो बुढाको टिकटक छ। यो दाजुको मिरमिरे मिरमिरे कस्तो मेरो
बिगार्यो दिमाग नरौमा।
दाजुको मिरमिरे आँखा मिरमिरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरौ माया।
के भन्नु साथी? अनि हामीले त बाहिर त आगो बाल्यौँ त हौ।
आगो बालिसौँ त अनि।
आमामा राम राम राम। आउन दाइ भात खान जाउँ। आयो साथीहरू आयो। आमामामा राम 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 राम। बास्ना त साथीहरू आगो बाल्ने छ। अब यहाँ बास्नाले आगो बाले चाहिँ अब मैले नै आगो नबाल्ने त्यहाँ कुरा भएन, यता नि आगै बलिरहेको छ। हात चाहिँ दाइ मेरो भात हेरिदिँदै गर्नु है, म हात धोएर आउँछु।
म धम्किने गर्छु नानु। ल
ल मेरो बुढालाई खोयो, मेरो बुढाको पाप भयो।
यसो गर न, एउटा चेयर लिऊ होइन, एउटा चेयरमा डाइनिङ बनाउन, एउटा चेयरलाई चाहिँ टेबल बनाऊ, एउटा चेयरमा बस, एउटा तिम्रो बुढीमा जहाँ बस्छ जहाँ तिमी त
कस्तो टेस्टी हो है। है
चाहिँ कस्तो छ?
हजुर, I'm fine, thank you.
यहीँ बस्नु पऱ्यो, यहीँ ठिक छ।
खाना खाऊ भन्नु पर्छ।
फेरि मेरो बुढा पनि बसाइ चाहिँ यही हो क्या, बुढाबुढीकै बसाइ यही हो क्या।
खाना चाख्दैछु, खाना चाख्दैछु भन न।
बहिनी पानी ल्याइदेऊ न, पानी।
मिठो छ एक बाइट।
चाखेर भन न, निलेर भन न।
मैले अघि दुईचोटि निलिसकेँ। सो साथीहरू, म चाहिँ सुतिरहेको छु, झन्डै निदाएछु, भिडियो इन्ड नगरी झलक्क मलाई तपाईँहरूको याद आयो साथीहरू है। सो अनि आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ हजुरहरूले नबिर्सिनु होला। अनि हाम्रो यो जुन लोकदोहोरी भयो कस्तो लाग्यो तपाईँहरूलाई? भगवान्, म त अहिले एडिट गर्दा गर्दै त्यो लोकदोहोरी गीत पनि एडिट, त्यो लोकदोहोरी होइन, के भन्छ त्यसलाई, ब्याटल, दोहोरी ब्याटल हो, त्यो गरेँ, त्यो एडिट गर्दाखेरि हेरेको भगवान् लाजले भतकै भयो साथीहरू। कि भए केही गल्ती पो बोलेँ कि, केही गल्ती बोलिहाल्छु भने मलाई माफ गरिदिनु भन्न चाहन्छु साथीहरू, किनभने गाली सहन सक्दिनँ, गाली नगरिदिनु होला कसैले पनि। तर त्यही पनि यस्तो हाँसी मजाक रमाइलो साथीहरू, त्यहाँ कसैले कसैलाई त माइन्ड गर्ने कुरा भएन। राइड पछिको थकान मेटाउनलाई एकछिन रमाइलो गरेको साथीहरू। सो त्यही हो होइन, माइन्ड चाहिँ नगरिदिनु होला, जस्तो अलिकति इन्जोयको रूपमा लिइदिनु होला। अनि आज मलाई निद्रा लागेर झपझप झपझप भएर पापे हुन लागिसक्यो। अब चाहिँ हामी भोलिको भ्लगमा भेट्नुपर्छ। आजको लागि चाहिँ भ्लग यति नै। सो यता मेरो सुस्मिता साथी सुतिसक्यो।
म त रिसा छ, म त रिसा छ। अघिको गीतमा गीत हार्यो भने यसलाई लैजाऊ भने होइन?
त्यो त अनि ब्याटलमा त जे पनि भन्छ त हौ।
त्यस्तो भन्न कहाँ यसलाई लैजाऊ भनेको।
ओइ बुढा, मैले त्यो क्लिप चाहिँ मेरोमा छैन, सायद साथीहरूकोमा होला। मैले चाहिँ भनेको क्या, जोडी मिल्ला जस्तो छ हल्लैले मेरो साथी लैजाऊ ए दाजु सल्लैले भनेको। मलाई किन गीत गाउँदा लैजाऊ भने?
होइन।
सिरियस हो, सिरियस।
होइन नि।
अनि के माथिको कुरा? अहिले त साथीहरू मेरो सङ्गतले मेरो हावाले छुइसकेछ। कुनै दिन यो केटीले धेरै जथाभावी बोल्न थाल्यो भने यो बेबोले सिकाएर चाहिँ भनेर चाहिँ नभन्नु होला साथीहरू। त्यो सिकाउनुले जे पनि सिकाउँछ नि, त्यो टिप्नु नटिप्नु चाहिँ आफूमा फरक पर्छ, तर धेरै नै बोल्ने भइसकेपछि तर यतिको चाहिँ बोल्न पर्छ साथीहरू। धेरै लाठी सोझी भन्नु है भयो भने चाहिँ मान्छेले बेचेर खान्छ कि साथीहरू। त्यही भएर अलिकति साथीहरूलाई चाहिँ नि आफू जतिको बाठी त बनाउनु पर्यो नि त होइन। एउटाले के कमेन्ट गरिरहेको थियो अघि, हो अघिको कमेन्ट,
के भन्दा थियो अरे?
यत्रो लामो कमेन्ट गरिरहेको थियो।
ए बेबोल जति नबोल भनेर।
अनि अझ अनि अब साथी धेरै बोल्दिनँ नि, अलिअलि सिकाएको, अझ कमेन्ट पो आइरहेको।
तँलाई बोल्न सिक्नु छ नि त, नबोल्न त्यस्तो भन्दा हुन्छ।
अब बेबो जे पाए त्यही बोलेर हुन्छ, भ्लगमा एउटा कन्टेन्ट दिनुपर्छ, जताभावी बोलेर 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 हुन्छ, नसिकाऊ सुस्मिता, त्यो बेबोले सिकाएको कुरा नसिकाउने कमेन्ट गरिरहेको भनेपछि त्यो कुरा त केही होइन। त्यो मान्छेलाई मदेखि आरिस लागेर अनि अब सुस्मिता सिङ्गल हो नि, यसो सुस्मिता पट्याउनु खोजेको होला, मलाई नराम्रो नराम्रो भनेर ला तँलाई लो पारेर दियो साथीहरू। ल अब भेट्नुपर्छ भोलिको भ्लगमै साथीहरू। म सुतेँ, तपाईँहरू पनि सुत्नु ल। Good night, bye bye.